नमस्कार। खेत सँ खलिहान तक, घर सँ बाजार तक, आवाज विहीनक आवाज 24 घंटा निरंतर अहाँ सभक संग ई अछि कृषि टेलीविजन के नियमित कार्यक्रम मधेश दर्पण आ हम छी प्रवीण। कार्यक्रम मधेश दर्पण में खास कऽ तराई मधेश के किसानक विषय वस्तु प्रस्तुत करैत आबि रहल छी। एहि बीच कृषि के क्षेत्र में नव नव औजार आ यंत्र सब बाजार में आबि गेल अछि, ताहि संबंध में प्रस्तुत अछि एकटा विशेष रिपोर्ट।
सबै भएको मेसिनहरू यहाँ हावा भर्छौँ हामी। अनि हावा भरेपछि यसमा हावा टन्न भएपछि अनि यसले यो मेसिनहरू पुरा हामी अब त्यो भित्रभित्र पनि फोहोरहरू जान्छ नि त, त्यो फोहोरहरू जानेको भएको भएर यो मेसिनले चाहिँ सबै मेसिनहरू सफा गर्ने, यो हावा हाल्ने यो मेसिनहरू हो। अनि यसले धेरै काम पनि गर्छ, यसले गाडीहरू पनि सफा गर्छ। खासै यो मेसिन चाहिँ लिएर आएको मेसिनैहरू सफा गर्न, अनि गाडी यसलाई मोटरसाइकलमा गाडीमा हावा पनि हाल्न मिल्छ। हजुर हजुर, यो मेसिनले चाहिँ धेरै काम गर्छ। यो अब यहाँ भएको मेसिनहरूको लागि मात्रै ल्याएर राख्यो, अहिले सबले युज गर्छन् मोटरसाइकलमा। गोलमेडाको दाना यसले अघि मैले जुन पाकेको दाना देखाएँ नि, त्यसलाई हामीले टिपेर लिएर आउँ, धेरै धेरै भयो भने टिपेर लिएर आउँछौँ र ल्याएर यसमा हालेपछि एकतिर त्यसको बाहिरको भाग बोक्रा फाल्छ, एकतिर चाहिँ गेडा मात्रै लिएर आउँछ। अनि त्यसलाई एक दिन राखेर अनि हामी सफा गरेर पखाल्दाखेरि एकदम सफा हुन्छ। अनि अर्को काम यसले के गर्छ भने फेरि त्यो खोर्सानी अघि हामीले जुन सुकाएको छौँ नि, त्यो खोर्सानी यहाँ ल्याएर राखेपछि त्यसले पनि त्यही गर्छ, बोक्रा एकतिर फाल्छ अनि दाना मात्रै एकतिर छुट्याउँछ। दाना चाहिँ यो मुनिबाट यहाँबाट आउँछ यो जाली मुनि, अनि बोक्रा चाहिँ यता गएपछि हामीलाई एकदम राम्रो सफा गर्नलाई सजिलो हुन्छ। यो मेसिनले चाहिँ त्यति उ गर्छ, काम गर्छ। यो राम्रो खाले मेसिन हो। पहिला प्रोजेक्टले लिएर आउनु भएको, हाम्रो अमेरिकन प्रोजेक्ट भन्नुभएको थियो, अनि लिएर आउनु भएको। यो मेसिनको चालु नै भइरहेछ अब अहिले चाहिँ यहाँ फोहोरहरू भएर अब हाम्रो खोर्सानी त्यहाँ सुकिरहेछ, यसैमा ल्याएर हाल्छौँ हामी। त्यो कोसा फलेपछि हामीले त्यो कोसा लिएर आउँछौँ, ल्याएर अनिखेर एक दुई दिन घाममा सुकाएर अनि यसमा राखेपछि यसले एकदम मसिनो बनाएर लिएर आउँछ। यसले त्यो धुलो जे होस् अनि फाइन राखेर त्यसलाई अनि त्यो केलाए मात्रै हुन्छ।
रिफाइन गर्ने।
हजुर त्यसलाई अनि यसले चाहिँ सबै तयार भुस पनि यसले चाहिँ के गर्छ भने भुस पनि मसिनो बनाएर ल्याउँछ, गेडा पनि लिएर आउँछ, सँगसँगै दाना र भुस आउँछ। यो कति क्विन्टलसम्म यसले राम्रोसँग चलाइराख्यो, ब्रेक एकछिन मात्रै गऱ्यो भनेदेखि यसले 5-6 क्विन्टलसम्म पेल्छ हजुर, एक दिनमा।
एक दिनमा।
एकदम किसानहरूलाई सबभन्दा सजिलो चाहिँ यो मेसिन राम्रो। त्यो अब तरकारीको बिउ उत्पादनमा चाहिँ जुन कोसा पनि हालिदियो भने यसले उ गर्छ। त्यो 1 किलो आधा किलो हजुर प्याकिङ गर्ने चाहिँ यसले हामीले किला किला गरिसकेपछि चाहिँ यसले प्याकिङ गर्ने काम गर्छ। अहिले चाहिँ यसलाई युजमा छैन, यो युजमा छैन। यो अब जे होस् अब मर्मत गरे त युजमा हुन्छ, के पनि गर्नु पर्दैन। यो आफै घुमेर अनि यो सिल गरेर अनि फाल्छ यसले। यसले चाहिँ विषादी उ गर्छ सर। यसले विषादी र बिउ हामीले अब हातले यस्तो मोल्न परेन, यहाँ कति किलो बिउ राख्ने अनि कति ग्राम विषादी राख्ने, अनि त्यो राखेपछि अनिखेर यसले चाहिँ अनि आफै पेल्छ, यसले आफै फिटेर अनि फ्याल्छ। अनि फ्यालेपछि अनि यहाँबाट फ्याल्छ। अनि यो मेसिनले चाहिँ यो गर्छ, यो मेसिनले नि सिल गर्छ, यो मेसिनले नि त्यही पाकेटवाला सिल गर्छ, यसले अब सिल गर्ने काम गर्छ। यो मेसिनले पनि त्यही गर्छ, यो पनि हो। अनि यो मेसिन एउटा महत्त्वपूर्ण मेसिन चाहिँ उसा लगाएर त्यसले प्याकिङ गर्छ। यसलाई चाहिँ हामी माउरीको घार चाहिँ यहाँ राख्छौँ, यहाँ राख्छौँ। अब हाम्रो त धेरै अब त्यो बिउ उत्पादन गर्ने बेला फुल धेरै फल्छ नि त। अनि त्यो फल्दाखेरि चाहिँ माउरीको घार यहाँ राख्यो भने हामी यहाँ बत्ती बालिदिन्छौँ, यहाँ बत्ती बालिदिन्छौँ। अनि यो खानेकुराहरूमा यो कचौरा एउटा हुन्छ, अनि ट्याक्क ट्याक्क हालेर खानेकुरा राखिदिएपछि माउरी यहाँ मात्रै घुम्छ, खानेकुरा ल्याउँछ अनि यहीँ बस्छ, यहीँ घुम्छ। यो चाहिँ अहिले चालुमा गरेको छैन। अब यो मेसिन चाहिँ ऊ छ, यो हाम्रो खास धान कुट्न लिएर आएन, बिउकै त्यो जमसुरहरू टन्नै फिलभरि हुन्छ, अनि हातले कुट्दा त ऊ हुने भयो। अनि त्यो भएर हामीले यो मेसिन नम्बरवाला अब कति 100 150 लाग्छ कि 180 लाग्छ कि 90 लाग्छ कि, यो जाली राखेर हामीले यसले केराउ, भटमास, मुला, मकै, तोरी, रायो साग हरेक चिज चाल्छ। यसले ग्रेडिङ गर्छ, यसले चाहिँ उ गर्छ, यसले यो भटास हो, यो भटास चालिरहेको छ यसले। अनि यसले चाहिँ यसमा चाहिँ एकदम राम्रो हाम्रो एकदम दाना राम्रो बिउ उत्पादनको हजुर यसले यहाँ निकाल्छ। अनि अलिकता ठुलो, अलि अब चाँडै ठुलो भएको, अनि चाँडै त्यो फिल्डमा पनि राम्रो नर अलिक चाँडै हुर्किएको चाहिँ यहाँ निकाल्छ बिउको दाना। अनि लाम्टा नराम्रो चाहिँ यसरी यहाँ निकाल्छ, यहाँ निकाल्छ। अनि यसले चाहिँ बालुवाहरू ढुङ्गा छ भने यहाँ फ्याल्छ। अनि यो फोहोर चाहिँ यहाँ फ्याल्छ, यो यस्तो भुसहरू छ भने चाहिँ यहाँ फ्याल्छ। अनि जुन माटोहरू धुलो छ नि यो चाहिँ यहाँ ल्याएर यहाँ फ्याल्छ। मैले सरलाई लेखेर दिएको छु सबै हजुरहरूको, यो हजुरहरूको भाषा उसमा भाषामा गर्ने भन्नुभएको थियो।
गजबको मेसिन रहेछ त यो त।
अनि मैले चाहिँ अब झन् कति कति साइजको जाली हाल्ने, अब मैले रायोको दाना छान्न पर्यो भने म रायोकोलाई अर्को जाली हाल्छु। अब यो भटासकोलाई भयो। अनि सिमी बोडी हरेक तरकारीहरूको चाहिँ यहीँ चाल्छ, यहीँ सबै चाल्छ। आटा सुकाइरहेको छु नि गोलमेडा, त्यो मैले पानीमा पखालेको कति 12 बजीतिर। अनि यसलाई ल्याएर मैले त्यो त्यस्तो फोहोरमा त्यस्तोमा सुकाउने होइन त्यो हाइब्रिड बिउ। अनि ल्याएर चाहिँ यो जालीमा हालेर अनि मैले खोल्छु, हेर्नु मेरो उतापट्टि खोलेर त देखाउनु पर्दैन नि। अनि यहाँ ल्याएर सुकाएपछि जम्मा 30 मिनट 25 मिनट सुकाएपछि जुन राम्रै सुक्छ। जे होस्।
यो चाहिँ सिड ड्रायर मेसिन।
हजुर, सिड ड्रायर मेसिन हो यो। अनि यो मेसिन चाहिँ त्यो बिउहरू सुकाउने मेसिन हो यो, एकदम राम्रो सुकाउँछ, एकदम जुन घामले सुकेको बिउहरू त देख्नु भएको छ नि, त्यस्तै गरेर सुकाउँछ। अनि यो के अरे अब गोलमेडालाई चाहिँ 30 मिनट लाग्छ भने पखालेको चिसो बिउलाई, अनि हाम्रो सिमी बोडी यो भेन्डी सबैलाई चाहिँ हामीले 25 मिनटमा चाहिँ हामीले सुकाउँछौँ। 25 मिनटमा चाहिँ तयारै हुन्छ। अनि योबाट झिकेर अनि मैले त्यहाँ एउटा केही तिरपाल राखेर अनि फिँजाएर सेलाउँछ। अनि राखेपछि हामी स्टोर गर्छौँ यो बिउलाई यहाँबाट झिकेर। यहाँ स्टोर हो, यो स्टोर हो। अनि स्टोरमा केलाएर अब यो बिउ सुक्यो कि सुकेन भनेर हेरेर अनि उहाँ कोल्ड स्टोर लैजान्छौँ हामी। त्यस्तो गरेर अनि बिउको काम पनि यो भित्र सबै मैले नै गर्छु सबै।
अनि त्यहाँ कोल्ड स्टोरेज पनि छ।
हजुर हजुर छ। यो शुद्ध तिनवटा ढोका खोल्नुपर्छ, यहाँभित्र तिनवटा ढोका खोल्नुपर्छ, बिउको उजोहरू छ।
ए
अनि यो सबै मैले हेर्छु यसलाई। यो यसरी आउँछ, यो तल आएपछि अनि यहाँ एउटा केहीमा बसेर अनि हामीले हालेपछि ट्याक्क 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 प्याकेट गर्छ यसले। प्याकेट गरेर अनि बल्ल अनि यो यसले प्याकेट गर्छ, यसले जुन थैलामा अड्कलेर हाल्छ, अनि हालिदिएपछि अनि त्यसले सिल गर्छ।
जति मेहनत गरे पनि योपालि नि बाली नाली फस्टाउनै सकेन।
हाम्रो त भाग्य नै खोटो।
काकी, यो भाग्यको खेल होइन, यो त कर्मको फल हो। अब यसरी वर्षैभरि धान, मकै, कोदो जस्ता अन्नबालीहरू मात्र लगाएपछि उत्पादन कहाँबाट फस्टाउँछ त?
धान, मकै, कोदो नरोपेर के रोप्नु त जेठी साहब?
वर्षभरि लगाउने बाली चक्रमा कम्तीमा एकपटक कोसे बाली लगाउनुपर्छ। कोसे बालीका जराहरूमा ससाना गिर्खाहरू हुन्छ नि, हो ती गिर्खाहरूले वायुमण्डलमा सित्तैमा पाइने नाइट्रोजन लिएर माटोमा स्थिरीकरण गर्छ र माटो मलिलो बनाउनुका साथै माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण हुनबाट रोक्छ। अनि त उत्पादन स्वत बढिहाल्छ नि।
ए, माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण रोक्न र माटो राम्रो बनाउनका लागि बाली चक्रमा कोसे बाली समावेश गर्नुपर्ने रहेछ, होइन त?
हो, बल्ल कुरा बुझ्नुभयो।
बाली चक्रमा कोसे बालीलाई समावेश गरौँ, माटोको दिगो व्यवस्थापन गरौँ। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
विभिन्न यंत्र सबके बीज निकालऽवला, जेना टमाटरके बीज निकालऽवला यंत्र जे छै ओकरा टमाटो पल्पर कहल जाइ छै, जाहिसँ टमाटर आ मिरचाइके बीज निकालल जाइ छै, जे प्रति घण्टा 200 सँ 500 किलो तक बीज निकालै छै, तैयार करैत छैक। तहिना बीजके छुटिया कऽ अलग करऽवला मशीनके स्पाइरल सीड सेपरेटर कहल जाइत छैक आ ओकर काम छै खास कऽ कऽ नमूना बीज निकालनाइ, जे एक घण्टामे 1000 किलोग्राम तक बीज तैयार कऽ कऽ निकालैत छैक। तहिना बियाके सफा करऽवला यन्त्रके मिनी सीड क्लीनर कहल जाइत छैक, जे खास कऽ कऽ मुरइ, राइ साग, सलगम, बकुला, केराउ, बोरी आदिके सफाइ कऽ कऽ, ग्रेडिंग कऽ कऽ आ निकालै छै, जे प्रति घण्टा 100 किलोग्राम तक निकालैत छै। तहिना बीज प्रशोधन यन्त्र सीड प्रोसेसर, जे छोट दानावला जे मुरइ, राइ, सलगम, बकुला, केराउ, बोरी एहन तरहक तरकारीके बीज सब जे छै तकर सफाइ, ग्रेडिंग आदिके कार्य करैत छैक, जे प्रति घण्टा 500 किलोग्राम तक तैयार करैत छैक। कहल जाइत छैक, जे खास कऽ कऽ पैकेजिंगके प्रयोजनके लेल बीजके तौलबाक काज करैत छैक, जे प्रति घण्टामे 15 किलोग्राम तक तैयार करैत छैक। तहिना बीजके सुखबऽवला यन्त्रके सीड ड्रायर कहल जाइत छैक, जे बीज सब तैयार केलाके बाद ओकरा सुखा कऽ आ तखन कोल्ड स्टोरेजमे राखल जाइत छैक, जेकि प्रति घण्टामे 1000 किलोग्राम तक तैयार होइत छैक। तहिना खेत सब जोतबाक लेल ट्रैक्टरके प्रयोग कयल जाइत छैक। तहिना ट्रैक्टर सबमे बड़का ट्रैक्टर छैक आ पावर टिलर, मिनी टिलर सब सेहो प्रयोग कयल जाइत छैक। तहिना वेटिंग मशीनके सम्बन्धमे अपनेके कहने रही जे विभिन्न किसिमके होइ छै, छोट पैघ मझिला सब साइजके रहैत छैक, तऽ ओहि अनुसारके ओकर तौल करैत आ प्रयोग कयल जाइत छैक। तहिना मथ फँसबऽवला जे छै से एकटा पासाके रूपमे रहल जाइ छै ओ यन्त्र, जकरा लाइट ट्रैप कहल जाइ छै। खास कऽ कऽ रातिके उड़ैवला जे मथ सब होइ छै ओकरा आकर्षित कऽ कऽ मारल जाइ छैक, ताहिमे प्रयोग होइत छैक ओ मशीनके। तहिना सीड ड्रायर बीज सुखबऽवला दोसर किसिमके एकटा आओर मशीन छै, जे सुखल बीजके सेहो पुनः नीकसँ सुखबैवला मशीन छै, जे 50 किलोग्राम तक प्रति घण्टाके दरसँ सुखबैत छैक। तहिना डिब्बा सब जे होइ छै पैकेजिंगके लेल ओकर मुन्ना सब बनेबाक यन्त्र जे छै can body reformer कहल जाइ छै ओकरा। खास कऽ कऽ टीनके डिब्बा जे होइ छै ओकर पैकिंग कऽ कऽ ओकर मुन्ना लगबैवला। तहिना डिब्बाके पिन्ध अथवा नीचाँके जे ओकर रहै छै से बनबैवला अलग मशीन होइत छै, जकरा can lead reformer कहल जाइ छै। ओ प्रति घण्टा 50 किलोग्राम तक तैयार होइत छैक। तहिना डिब्बा सबके आकार बनबैवला यन्त्र जे होइ छै can base reformer, तऽ ओकरा गोलाकार आकार दऽ कऽ आ डिब्बाके तैयार करैत छैक। तहिना कम्प्रेसर जे हवासँ मशीन सबके सफा करै छै, बीज सबमे जे छै अत्यधिक अगर गन्दगी रहै छै तऽ ओहन बीज सबके सेहो सफा करऽमे प्रयोग कयल जाइत छैक। खास कऽ कऽ ई सब मशीन सब जे छै से तरकारी बीज प्रशोधन करबाक यन्त्र सबके रूपमे प्रयोग होइत छैक, जेकि केन्द्रीय तरकारी बीज उत्पादन केन्द्रमे एतऽ राखल गेल छै आ एहिठामसँ एकर काज सब एहि प्रकारसँ होइत छैक। समय अनुसार, सीजन अनुसार मशीन सबके प्रयोग होइत रहल छैक आ तखन जाकऽ एतऽसँ तैयार भेल बीज सब मात्र किसान सब प्रयोग करै छथि आ नीक उत्पादन होइत छैक। एहि मशीन के पोटैटो पीलर कहल जाइत अछि। एहिसँ आलू के स्लाइस करैत पील करैत अछि। ई आलू के छोट छोट गोलाकार टुकड़ा बनबैत अछि। ई मशीनक मुख्य काज आलू चिप्स बनेबाक रहल अछि। ओना एहि मशीनक प्रयोग घर में आ घरेलू व्यवसाय में प्रयोग कयल जाइत अछि। एहि मशीन के चाउ चाउ मेकर कहल जाइत अछि। एहि मशीनसँ सिनका चाउ चाउ बनेबाक लेल प्रयोग कयल जाइत अछि। घरायसी होय आ कि छोट व्यवसाय के लेल उपयुक्त होइत अछि। एहि मशीन के जूस बनाबयवला मशीन कहल जाइत अछि। एकरा जूस मिक्सचर कहल जाइत अछि। एहिसँ विभिन्न तरहक फल फूलक जूस बनाओल जा सकैत अछि। इहो मशीन घरायसी या छोट व्यावसायिक प्रयोग के लेल महत्वपूर्ण अछि। तहिना एहि मशीन के जूस पार्कर कहल जाइत अछि। ई मशीन एखन जूसक दोकान सबमे कुसियार, संतोला आदिक जूस बनेबाक लेल प्रयोग भऽ रहल अछि। एहि मशीनसँ जूस बनेलासँ शुद्धता बेसी होइत अछि आ मशीन पूरा रस निकालैत अछि। ई मशीन कीमा मार्कर अछि। ई मोमो बनेबाक लेल प्रयोग कयल जाइत अछि। ई मशीन खास कऽ विभिन्न माउसके कीमा बनेबाक लेल उपयुक्त अछि। इहो मशीन घरायसी आ छोट व्यावसायिक प्रयोगमे आनल जाइत अछि। एहि मशीन के नाम बल चॉपर अछि। एहि मशीनसँ माउसके कीमा बनेलाक बाद ससेज बनेबाक काम होइत अछि। एहि मशीन के जूस प्लास्टराइजर अछि। एकर काम जूस के लंबा समय धरि संचय करबाक काज करैत अछि। एहि मशीनक नाम हाथे कॉफी परकर अछि। ई मशीन र कॉफी के मिल धरि आनबाक लेल प्रयोग होइत अछि। ई मशीन तोरी पेरैवला मशीन अछि। एहि मशीन के आयल एक्सपेलर मशीन कहल जाइत अछि। ई मशीन तेल बालीसँ तेल निकालैत अछि। तोरी, सूर्यमुखी आदिसँ तेल निकालैत अछि। ई मशीनक नाम मेज अर्मिनेटर अछि। एकर काज मकई के दाना छोड़ाबैत पिसबाक काज करैत अछि। तऽ दर्शकवृंद, आजुक प्रस्तुति केहन लागल आ कृषि टेलीविजन के कार्यक्रम मधेश दर्पण में अहाँ सब केहन विषय वस्तु देखऽ चाहैत छी, सल्लाह सुझाव आ प्रतिक्रिया के लेल संपर्क करी madheshdarpan2017@gmail.com पर। तऽ आजुक कार्यक्रमसँ सब गोटा संग हम प्रवीण पुनः भेटबाक वाचा करैत विदा लैत छी। बेस तऽ नमस्कार, जय कृषि जय किसान, समृद्ध मधेश नेपालक शान। देखैत रहू कृषि टेलिभिजन।